हामी महिला अधिकारको कुरा गर्छौँ, महिलाका सबलमा काम गर्छौँ, तर हाम्रै दिदीबहिनी हाम्रै वरपर यसरी सिलौटोको लोहोरोले थिची थिची मर्नु पर्दाखेरि यो क्रूर हत्या,
छोरी गुमाएको पनि 1.5 वर्षभन्दा नि धेरै भइसक्यो। अब सबै बोल्न पनि पाउनु भएन, सुन्न पनि पाइएन।
पीडक जेलमा छौँ भनेर हामी बाहिर हिँडेका हुन्छौँ, हाम्रो अगाडि पीडकहरू आइरहेको हुन्छ, धरोटीमा छुटिरहेको अवस्था हुन्छ, जसको पहुँच छ, जसकोमा पैसा छ उनीहरू बाहिर निस्किरहेको छ। अनि गरिब दुखीको लागि को, अनि गरिब दुखीको लागि बनेका नियम कानुनहरू कहाँ छन् त?
दर्शकवृन्द, हामी अहिले सुस्मिताको परिवारसँग छौँ र उहाँहरू हेटौँडा आउनुभएको छ। म सबैजनासँग कुरा गर्छु। सुरुमा यता बुवा हुनुहुन्छ कृष्णबहादुर केसी।
नमस्ते।
लामो समयपछि हेटौँडा आउनुभयो, जुन अब अदालतमा प्रक्रिया पनि अब लामो समयपछि अगाडि बढेछ, कस्तो लागिरहेछ तपाईँलाई?
प्रक्रिया त राम्रो लाग्यो, लामो समयमा आएको पनि हो। आज आएर लगभग अब लास्ट फाइनल हुन्छ कि जस्तो छ भन्ने उसले त्यही आशा बोकेरै आएको थियौँ।
हजुर।
आएर पनि यहाँ आएर त्यही सरकारी वकिल मात्रै बोल्नुभयो, धेरै नै समय बोल्नुभयो र राम्रो राम्रो कुराहरू बोल्नुभयो। एउटा सुरुबाट लिएर अहिलेसम्मको लास्टसम्मको केसको बारेमा सबै चिज उहाँले त्यहाँ भनिदिनु भयो र हामीलाई पनि उहाँले पढेर भनेर सुन्दाखेरि बडा आनन्द पनि आयो।
हजुर।
र आज लास्टै केही फाइनलको केही विषय सुनिन्छ कि भन्दाखेरिमा तर त्यति सबै बोल्न पनि पाउनु भएन, सुन्न पनि पाइएन। त्यतिमा मात्रै दुःख लाग्यो, नै भने आएर सुनेको कुराहरूमा एकदम खुसी छु हामी।
ए मतलब अदालतभित्र जुन सरकारी वकिलले झन् 2 घन्टा जति बोल्नुभयो क्यारे, होइन?
हजुर, 2 घन्टा जति बोल्नुभयो, तर राम्रो कुरा बोल्नुभयो, हामीलाई खुसी लाग्यो पनि उहाँले बोलेको सुन्दाखेरिमा।
हजुर। राम्रो भने कस्तो हो?
राम्रो भन्नाले जो घटना घटेको थियो त्यो एक्चुअलमा कसरी घटेको थियो, कस्तो घटेको थियो भन्ने कुरा उहाँले जस्ताको तस्तै भनिदिनु भयो र त्यसैमा खुसी लाग्यो।
हजुर।
एउटा छोरी गुमाएर पनि आज 1.5 वर्ष भइसक्यो, तर अर्को फैसला नभए पनि जति दुःख पाए पनि आज एक्चुअलमा कोही छोरीले लेखेको कुराहरू, कोही उहाँले मिसिलबाट पढेका कुराहरू जो थियो त्यस्तै सुनाइदिनु भयो, त्यसमा एकदम खुसी लाग्यो।
के सोचेर के अपेक्षा गरेर आउनुभएको थियो आउँदा?
आउँदाखेरि त हामीले त सोचेको थियौँ अब छोरी गुमाएको पनि 1.5 वर्षभन्दा नि धेरै भइसक्यो। अब हामीले अब लास्ट लास्ट नै केसको फैसला हुन्छ, केही सुनाइ हुन्छ, आज 1 महिनापछि 1.5 महिनापछि फाइनलै सुनाइ भए पनि अहिले त यहाँ अदालतबाट केही आदेश हुन्छ होला भन्ने आशा बोकेर आएको थियौँ। त्यो आशा चाहिँ पुरा हुन सकेन। फेरि पनि जो सरकारी वकिल बोल्नुभयो, एकजना मात्रै बोल्नुभयो, 2 घन्टाभन्दा पनि धेरै बोल्नुभयो, त उहाँको कुरा सुनेर पनि हामीलाई केसको फाइनल नभए पनि त्यसमा पनि हामीलाई आनन्द लाग्यो र अब हामी फेरि फर्किनको लागि तयारी छौँ घरतिर।
अन्तमा के भन्नु छ तपाईँको?
नै छैन अब आज।
हुन्छ हस्। दर्शक अब हामी यता सुस्मिताको मम्मी हुनुहुन्छ, उता ठुलबुवा हुनुहुन्छ, सुरुमा मन्जु दिदी हुनुहुन्छ। मन्जु खाँड दिदीले केही भनिदिनुहुन्छ, मन्जु दिदीलाई सबैले चिन्नुहुन्छ।
नमस्कार सम्पूर्णमा। आज धेरै समयपछि हामी आज हेटौँडा आएका थियौँ र आज न्यायाधिवक्ताज्यूको के अरे बहस भयो। त्यसपछि चाहिँ समय पनि ठ्याक्कै समय 4:30 बज्यो र समय त्यसपछि हाम्रो अधिवक्ताज्यूहरूले चाहिँ बहस गर्न पाउनु भएन। त्यसपछि के कुरा आयो भने अरुण कार्कीको चाहिँ बहस नोट आएको छैन, अरुण कार्कीको बहस नोटको आदेश गर्ने भनेर भन्नुभयो र त्यसैमा हामी उठेका छौँ। हामी आउनु त बिहानै आएको थियो, सुरुवात नै 2:30 बजेपछि नै भएको थियो, त्यस कारणले गर्दा ढिलो पनि भयो र बस नोटको आदेश गर्ने भनेपछि हामी अहिले यहाँ आएर हाम्रो जुन सुरुवातदेखि नै हामीलाई सहयोग गरिराख्नु भएको छ, एउटा पेसालाई मात्र नभइकन मानवताको लागि मानव भनेर एउटा खटिनु भएको हाम्रो अधिवक्ताज्यू हुनुहुन्छ मदन दाहालज्यू, उहाँले सुरुवातदेखि नै यो घटनामा हामीलाई एकदमै सहयोग गरिराख्नु भएको छ। उहाँले निःशुल्क सहयोग गरिराख्नु भएको छ। हामी यहाँ अहिले उहाँकै अफिसमा पनि छौँ र जहाँसम्म लाग्छ 15 दिन अब 20 दिनपछि फेरि अब यो कन्टिन्यू हुन्छ र चैतसम्म जान्छ भनेर हाम्रो अधिवक्ताज्यूले भन्नुभएको छ। हामी त्यसैमा आशा गरेका छौँ। एकदमै आशा त हिजोबाट आशा गर्दै गर्दै आएका हौँ, अहिले पनि हामी एकदमै आशावादी नै छौँ कि यो निष्पक्ष तरिकाले यो न्याय हामीले पाइन्छ। अघि हाम्रो न्यायाधिवक्ताज्यूले नि भन्नुभएको थियो, हाम्रो देशमा मर्नु मरेर गइसक्यो भनेर न्याय चाहिँ मर्न दिनु हुँदैन कि ताकि अरू सुस्मिता बहिनी जन्मिन नपरोस्, अरू सुस्मिता कोही बन्न नपरोस्। कानुनमा टेकेर कानुन सम्मत देशमा न्याय छ है, भन्ने तरिकाले चाहिँ न्याय हुनुपर्छ भनेर एकदमै राम्रो, एकदमै विश्लेषण गरेर एकदमै स्पष्ट तरिकाले उहाँले न्यायको पक्षमा माग गरिराख्नु भएको थियो। त्यसरी नै हामी पनि, म पनि भन्न चाहन्छु, एकदमै निष्पक्ष तरिकाले न्याय चाहिँ पाउनुपर्छ। यो हामी सबै जनताले न्याय पाएको, न्याय छ भन्ने अनुभूति पनि होस् र सुस्मिताको आत्माले शान्ति पनि पाउनुपर्छ।
हेलो।
र मम्मी हामी यो परिवारलाई यो दुखेको घाउमा मलमपट्टि अवश्य लाग्छ, लगाउनुहुन्छ भन्ने आशा गरेका छौँ।
अँ अँ होइन, हामी त हेटौँडा।
धेरै अब यसमा धेरै कुरा गर्ने आज केही कुरैहरू पनि छैनन्, त्यही हो हामीले आशा गरेका छौँ। यो आशा हाम्रो मात्र नभएर नेपाल अधिराज्यभरि सम्पूर्ण नेपालीको हो।
हजुर।
त्यस कारणले गर्दा न्याय चाहिँ मर्न दिनु हुँदैन, कानुन सम्मत तरिकाले चाहिँ न्याय पाउनुपर्छ, अपराधीलाई सजाय होस् भन्न चाहन्छु।
केही छ? केही छ?
धन्यवाद, नमस्कार।
के छ?
जस्तै मम्मी र बुवा चाहिँ आउँदाखेरि र अब फर्किँदै गर्दाखेरि चाहिँ कस्तो फरक पाउनुहुन्छ भने?
मम्मी आउँदै गर्दा पनि अब आइसक्नुहुन्छ हाम्रो आश्रममा। आइसके पछाडि अब केही यसो मलाई धेरै समयपछि भेटेपछि अलिक त भावुक पनि हुनुहुन्छ, फेरि एकछिन मसँग हुँदा खुसी पनि हुनुभयो। पछि यहाँ आउँदै गर्दा चाहिँ मम्मी एकदमै आत्तिनु भएको थियो, कतिखेर बहस होला के होला भनेर आत्तिको आत्तिकै गरिराख्नु भएको थियो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, किनकि त्यति टाढादेखि धेरै कुराको अपेक्षा बोकेर आइराख्दाखेरि कता के हुने हो, अनि फेरि 4 नम्बरमा पऱ्यो अरे, न्यायाधीशज्यू चेन्ज हुनुभयो अरे भन्दाखेरि आत्तिनुहुन्छ मम्मी। अन्त यो त प्रक्रिया नै हो, यो त अदालतको प्रक्रिया हो, कति नम्बरमा पर्ने, गोला पर्चा थियो, 4 नम्बरमा परेको थियो, तर पनि एउटा आमा नै हुनुहुन्छ नि त, यो पीडाको लागि त उहाँलाई जतिको पीडा त कसलाई भयो, हामी त अनुभूति मात्र गर्न सक्छौँ, तर उहाँको पीडामा हामी त्यो कति पीडा भएको छ भने त त्यो त सायद उहाँले मात्रै बुझ्नु भएको छ। छटपटिराख्नु भएको थियो मम्मी, रोइराख्नु भएको छ। मम्मी रुँदाखेरि हामीलाई पनि एकदम दुःख लाग्छ। र त्यहाँ बहस सुरु भइसक्दाखेरि न्यायाधिवक्ताज्यूले बहस गर्दै गर्दा सुरुवातका दिनदेखिका कुराहरू कोट्याउँदै गर्दा रगतका छिटाहरू यहाँ थिए त्यहाँ थिए भनेर जुन छिटाहरूको कुरा गर्दै गर्दा मम्मी बेसरी रुनु भएको थियो। त्यतिखेर म पनि एकदमै कन्ट्रोल गर्न सकिरहेको थिइनँ, किनकि हामी महिला अधिकारको कुरा गर्छौँ, महिलाका सबलमा काम गर्छौँ, तर हाम्रै दिदीबहिनी हाम्रै वरपर यसरी सिलौटोको लोहोरोले थिची थिची मर्नु पर्दाखेरिको यो क्रूर हत्या सुन्न पर्दाखेरि कस्तो लागिरहेको छ। हामी कस्तो देशमा जन्मेका रहेछौँ, हामी कस्तो देशमा छौँ। आज हाम्रो छोरी एउटा हामीलाई कमिला कुल्चिँदा पनि हामीलाई दया आउँछ, तर कस्तो दया नभएको, कस्तो क्रूर दया नभएका व्यक्तिहरू रहेछन् भन्ने मेरो मनमा लागेर एकदम आँसु पनि आयो, किनकि त्यहाँ शब्दहरू नै त्यस्तै शब्दहरू थिए, रगतका छिटाहरू, फ्रिजमा लागेका कुराहरू, भित्तामा लागेका कुराहरू, बोतलमा लागेका कुराहरू, लुगा, जब कि तुलसा थापा चाहिँ जुन अहिले मेन्टल भनेको छ, उहाँ मेन्टली हो भने अनि घटना लुकाउन चाहिँ उहाँ चाहिँ मेन्टली नहुने, अनि अपराधीलाई सजाय कम हुनको लागि चाहिँ मेन्टली हुने, यस्ता कुरामा तर्क राम्रो दिनुभएको थियो। वास्तवमा हो नि, घटना लुकाउन चाहिँ उहाँलाई सबै कुरा थाहा हुन्छ, उहाँले रगतलाई पोस्नु भएको छ, घटना लुकाउन जान्नु भएको छ, सबै कुरा जान्ने, त्यो घटना लुकाउन हुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै त्यतिखेर चाहिँ मानसिक रोगी नहुने, अनि जब सजायको लागि चाहिँ सजाय कम गर्नको लागि चाहिँ उहाँ मानसिक रोगी हुने। यसमा त अब कानुनले निष्पक्ष न्याय दिनुपर्छ, त्यो बुझ्न पनि पर्छ। मान्छेले आज प्रहरीमा एउटा बयान दिन्छ, त्यसपछि उहाँ त्यो अपराधीहरूलाई सिकाइन्छ, सिकाएपछि अदालतमा आएपछि कुनै पनि अपराधीले आजसम्म बयानलाई उनीहरूले जहिले पनि बयान इन्कार गरेकै हुन्छ। बयानलाई मैले यो बयान प्रहरीमा दिएको बयान यस्तो यस्तो के अरे मलाई जबरजस्ती गरियो भनेर त्यस्तो त्यो बयान हरेक कुनै पनि घटनामा चाहिँ चोर्नेमा चोर हो भनेको हुँदैन। त्यसमा त न्यायाधीशज्यूहरूले बुझ्ने कुरा हो, किनकि उहाँहरूले त्यहाँ दिएको बयान र यहाँ दिएको बयानमा फरक छ, त्यो सिकाइएको। तर पनि उहाँले चाहिँ भन्नु त भएको छ नि त, लास्टमा साइन र त्यहाँ छाप लगाएको मेरै हो भन्नुभएको छ, त्योबाट पनि बुझ्न सकिन्छ, स्पष्ट हुन्छ। धेरै कुरा मलाई बोल्नुपर्छ जस्तो लाग्दैन। अहिलेसम्मको कुरा अहिलेसम्म हेर्दाखेरि जुन हाम्रो मदन दाहालज्यूले पनि भन्नुभयो हो, हामीले जुन अरुण कार्की अलि ढिलो आउनको कारणले गर्दा पनि यो मुद्दा अलि लामो भयो। धेरैजनाले भन्नुहुन्छ यो मुद्दा किन ढिलो भयो, एक वर्षभित्रमा अझ फास्ट ट्र्याकमा भनिन्छ, एक वर्षभित्रमा टुङ्गिन पर्ने हो, तर यो मुद्दा ठुलो पनि मुद्दा र जति लम्बियो हामीलाई राम्रो, किनभने अपराधीहरू कारागारभित्र छन्, हामीलाई त्यस्तो हामी के आत्तिएका छैनौँ। जति हिँड्न परे पनि जहाँ जान परे पनि सुस्मिताको न्यायको लागि हामी लड्छौँ, ताकि अरू सुस्मिता बहिनी जन्मिन नपरोस्, अरू सुस्मितालाई जसरी सुस्मितालाई मारे त्यसरी फेरि कोहीले कसैको हिम्मत नहोस्, किनकि यहीबाट यही सुस्मिताका हत्याकाण्डबाटै यस्ता घटनाहरू निर्मूल पार्नको लागि पनि हामी एकदमै पानी खाएर पनि हामी हिँड्न तयार छौँ भन्न चाहन्छु। र यसमा फेरि पनि हामीलाई साथ दिनुहुने तमाम हाम्रा अभिभावकज्यूहरू, शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रा अधिवक्ताज्यू मदन दाहालज्यू लगायत सम्पूर्ण जति पनि अधिवक्ताज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मम्मीको पीडा, मेरो बाबाको पीडा, ठुलोबाबाको पीडा, ठुलोबाबा पनि त्यहाँभित्र रोइराख्नु भएको थियो। त्यो कुराहरू सुन्दा त जो कोहीलाई कोही मन थामिँदैन, तर पनि मन थामेर हामीले आज फेरि हिजो सुरुवातको दिन जस्तै आज त्यो बहस सुन्दाखेरि गर्दा त्यही दिनहरू याद आए। सुरुवातको दिनको बहस जस्तै आज हामी फेरि पीडामा गयौँ। कतिचोटि हामी पीडित हुने हो त। त्यस कारणले गर्दा अब यसलाई पनि निरन्तरता दिएर, यो मुद्दालाई पनि निरन्तरता दिएर अब टुङ्गाउनको लागि अनुरोध पनि गर्न चाहन्छु। किनकि फेरि आज बहस गर्नुभएको छ न्यायाधिवक्ताज्यूले, फेरि त्यही अब अर्को दिन फेरि सुरुवात गर्नुहुन्छ, त्यहीलाई टेकेर सुरुवात गर्नुहुन्छ, फेरि त्यही पीडा हामीले फेरि सुन्नुपर्छ। पटक पटक यो आमा कति रुने, कति त्यो छोरीका रगतका कुराहरू, छिटाहरूका कुरा गर्दै कति यो मनलाई कति गर्ने, पुरा मेरो मम्मी नै डिप्रेसनमा जाला, हामी नै डिप्रेसनमा जाला जस्तो भइसक्यो घटना। त्यो भएर छिटोभन्दा छिटो चाहिँ अब चाहिँ फैसला हुनुपर्छ, किनभने सबैलाई जगजाहेरै छ, खुल्ला किताब जस्तो छ। यो घटनामा कुनै त्यो अब यो घटनालाई कुनै मोड्न पर्ने, कुनै गर्न पर्ने अवस्थै देख्दिनँ मैले। अब तपाईँहरूको एउटा न्यायालयले एउटा फैसला गरिदियोस् भन्न चाहन्छु।
अन्त्यमा चाहिँ जस्तै अब तपाईँलाई छोरी पनि मान्नु भएको छ मम्मी बुवाले, तपाईँ निरन्तर रूपमा अब यो न्यायका लागि अदालती प्रक्रियामा सहभागी भइरहनु भएको छ, दौडिनु भएको छ, मम्मीहरूलाई साथ पनि दिइरहनु भएको छ होइन, सबैजनाले धेरै साथ दिनु भन्ने अपेक्षा नै गर्नुभएको छ। तपाईँलाई चाहिँ यो मुद्दा प्रक्रियामा सहभागी भइरहँदा, यो घटनामा सहभागी भइरहँदा कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ एकदमै दुःख लाग्छ, किनभने हामी जस्तो व्यक्तित्व जति हामी बुझेका छौँ, हामी यही क्षेत्रमा काम गरेका छौँ, यही दिदीबहिनीहरूको लागि, यही समाज रूपान्तरको लागि, यही समाजको लागि काम गर्ने हामीले केही बुझेका हामी व्यक्तिहरू, हामी जिम्मेवार व्यक्तिहरू लाग्दै गर्दा यो यत्तिको बुझ्ने आमा बुवा ठुलोबाबा, कति कुरा त ठुलोबाबाले सिकाउनु पनि हुन्छ, त्यति जानेको व्यक्तित्व हामी हुँदा त हामीलाई यति धेरै गाह्रो छ भने त्यो नजानेका ती दुखी, ती गरिब जो बोल्न सक्दैनन्, जसलाई पीडा पनि थाहा हुन्न, जसलाई मेरो छोरी के गरेर मरी भन्ने पनि थाहा हुन्न, जसलाई मेरो छोरीलाई पीडा थियो कि थिएन भन्ने थाहा हुन्न, जसलाई हिंसा थाहा हुँदैन, जसले विभेद थाहा हुन्न, त्यस्ता व्यक्तिहरूलाई झन् कति धेरै पीडा हुन्छ होला। त्यसमा सरकारको चाहिँ ध्यान जानुपर्छ जस्तो लाग्छ। हाम्रो देशमा कस्तो कानुन छ भने पीडकलाई झन् एकदमै धेरै सुरक्षा, पीडकलाई चाहिँ सुरक्षा दिएर सुरक्षाकर्मीहरू हिँड्नुहुन्छ, सुरक्षा दिएर उनीहरूलाई खानपानदेखि लिएर मानव अधिकारको कुराहरूदेखि लिएर बस्ने सुत्ने सबै व्यवस्था हुन्छ। तर पीडित सधैँ रोडमै रोएर हिँड्नुपर्छ, सधैँ रोडको बास हुनुपर्छ। तर कहिलेसम्म यसको लागि पनि सरकारले चाहिँ केही ध्यान जानुपर्छ। यस्तो पीडितहरूको लागि नि एउटा केही व्यवस्था हुनुपर्छ। अब सक्षम हुनुहुन्छ र सक्षम परिवारको हुनुहुन्छ र म लड्छु भन्नुभएको छ, यदि यही सक्षम परिवारको हुन्थेन भने न्याय त उहाँहरू लड्न सक्नुहुन्थेन। अनि यस्तो यतिकै यतिकै यो न्याय मर्थ्यो र पीडकहरूको अराजकता बढ्थ्यो। जब अराजकता बढ्छ भने यस्ता घटनाहरू मौलाउँछन्। किन मौलाउँछन् भने पीडितले न्याय कहाँबाट खोज्ने, कसरी खोज्ने, बिचरा यो खुट्टा पनि बित्ता चल्दैन आर्थिक बिना, पैसा बिना खुट्टा पनि बित्ता नै हिँड्दैन, चल्दैन कि पैसा बिना। अनि कहाँबाट उहाँहरूले लड्न सक्नुहुन्छ, कहाँबाट लड्नुहुन्छ? अनि जब लड्न नसक्दाखेरि के हुन्छ भने अनि पीडकहरू, अपराधीहरू मौलाउँछन्, उनीहरूको अराजकता झन् बढेर जान्छ कि जे गरे पनि हुन्छ यो देशमा भनेर छाडातन्त्रको सुरुवात हुन्छ। त्यसैले यस्तो घटनालाई चाहिँ एकदमै सरकारले नै यस्ता पीडितहरूको लागि सरकारले लड्ने व्यवस्था एकदमै अझ सशक्त तरिकाले, अझ आर्थिक रूपमा पनि यस्तो न्यायको लागि चाहिँ यसै धाउन नपरोस्, आमा बुवा दिदीबहिनीहरू धाउन नपरोस्। न्यायालय आफैले लडेको छ भने चाहिँ कति त पीडित पक्षलाई थाहा पनि हुँदैन, एकलोटी सुनवाई भइदिएको हुन्छ, एकलोटी हामी बाटोमा हेर्दाखेरि पीडकहरू हाम्रो अगाडि भइदिन्छ। कतिपय घटनामा यस्तो घटनाहरू छ, हामी चाहिँ पीडक जेलमा छौँ भनेर हामी बाहिर हिँडेका हुन्छौँ, हाम्रो अगाडि पीडकहरू आइदिएको हुन्छ, धरोटीमा छुटिरहेको अवस्था हुन्छ, जसको पहुँच छ, जोसँग पैसा छ उनीहरू बाहिर निस्किरहेको छ। अनि गरिब दुखीको लागि को, अनि गरिब दुखीको लागि बनेका नियम कानुनहरू कहाँ छन् त, कता लुकेका छन् त? त्यस कारण यसमा पनि एकदम धेरै ध्यान जानुपर्छ। मलाई यसमा चाहिँ एकदमै दुःख लागिरहेको छ। सुस्मिता हत्या म काम गरेको यो क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गरेको लामो समय भयो, तर मैले यो सुस्मिता हत्याकाण्डको यो जुन घटनामा जुन म आफै स्वयं एकदम म यो घरको छोरी भएँ, छोरी भएर केही जिम्मेवारीहरू वहन गर्दै गर्दा मलाई पनि एकदम धेरै पीडाहरू हुन्छ। मम्मी रुँदै गर्दा मलाई पनि दुःख लाग्छ। कतै म महिला अधिकार कर्मी मन्जु खाँड छु भने कतै म मम्मीको छोरी पनि हो, मलाई पनि पीडा हुन्छ। तर मलाई आफै अचम्म लागिरहेको छ, यो घटनाले मलाई पनि सिकाएको छ, मैले पनि पाठ सिकेको छु र मलाई पनि एउटा सिकाइ भएको छ। हाम्रो नेपालको कानुन यति धेरै गाह्रो रहेछ, जति बुझ्यो त्यति पीडादायक रहेछ।
अहिले झन् मैले बुझ्दै गर्दाखेरि मलाई त्यो गरिब दुखीहरू, ती असहाय मुखाहरूकोलाई सम्झेर आँसु आएको छ। तीहरूको त्यस्ता व्यक्तिहरूको लागि कसले आवाज उठाइने, कसले बोलिदिने? त्यस कारणले गर्दा तपाईँ हामी दिदीबहिनीहरू जति पनि समाजमा हामी सामाजिक काम गर्ने व्यक्तित्वहरूले त्यस्तो आवाजहरूलाई उठाइदिनौँ। हामी एक भएर लागौँ। एक थुकी सुकी र सयौँ थुकी नदी भने जस्तो तपाईँ हामी एक भएर लाग्यौँ भने पक्कै पनि हामीले त्यस्ता दिनदुखीहरूलाई न्याय दिन सक्छौँ। यस सुस्मिता हत्याकाण्डमा पनि हामी सबैजना लागौँ र यो बहिनीको न्यायको लागि हामी सबै ठाउँमा लागौँ। हिजो तपाईँहरू धेरैजनाले साथ दिनुभएको थियो र अहिले पनि हामी तपाईँहरूको साथको र तपाईँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छौँ। अझ पनि हामीलाई साथ दिनुहोला। हिजो हेटौँडावासीहरूले धेरै साथ दिनुभयो, अझ पनि तपाईँहरूका गुणहरू हामीले भुलेका छैनौँ। हामी अझ तपाईँहरूको साथको अपेक्षा गर्न चाहन्छु र निर्दोषलाई सजाय होस्, आजीवन कारावास होस् भन्ने माग माग्छु।